दोस्रोमा म मोहन गुरुङ, खोटाङ समाजका सचिवको व्यक्तिगत तर्फबाट साथै खोटाङ समाज हङकङको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु श्री सुभाष राईज्यू। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि श्री प्रदीप थापाज्यू, नेपाली हङकङ महासङ्घका अध्यक्षज्यूलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। यस्तै मुख्य रूपमा हाम्रा कलाकारद्वयहरूलाई यहाँसम्म आउने तथा जाने दुवैतर्फको टिकटलाई फ्री गराएर हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। उहाँ हुनुहुन्छ श्री अर्चन गुरुङज्यू, कोने कन्स्ट्रक्सन एन्ड को लिमिटेडका प्रोप्राइटरज्यू। हेरेन राईज्यूले दुवैजनालाई यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस खोटाङ समाजको आयोजनामा हुन गइरहेको साङ्गीतिक साँझ, खोटाङ हलेसी साँझ दोस्रोमा प्रमुख आतिथ्य गर्नुभएका प्रमुख अतिथिज्यू, हाम्रो यस कार्यक्रमसम्म हामीलाई यस स्टेजसम्म ल्याउनुमा धेरैभन्दा धेरै विविध क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगदाताहरू, हाम्रा, उहाँहरूलाई म प्रायोजक भन्दिनँ, उहाँले सहयोग गर्नुभएको छ हाम्रा सिङ्गो व्यक्तिलाई, एउटा समाजलाई। यो हामी जस्तो एउटा समाजमा काम गर्ने व्यक्ति र समाजको लागि गर्वको कुरो म ठान्दछु। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्रतिनिधिज्यूहरू,
वास्तवमा म अत्यन्तै खुसी साथ आइपुगेँ तपाईँहरू समक्षमा। मैले मेरो आफ्नो गीतहरू प्रस्तुति तपाईँहरूको समक्षमा दिनु पाउँदा म अत्यन्तै खुसी छु।
सुम्निमालाई चिठी लेखौँ जस्तो मलाई लाग्यो। सुम्निमालाई चिठी लेखौँ जस्तो मलाई लाग्यो।
पेट कसेर काट्नु कति रातहरू। जुन घुम्न आऊ भन्छ सपनीमा जुनबासी। घामले आँखा खोलिसक्यो, पाखा पर्वत चुमिसक्यो। उठ ए युवाहरू, पुग्नु टाढा छ। उठ ए युवाहरू, पुग्नु टाढा छ।
लोथर्के। अङ्ग्रेजी पनि पटङटङको दिन्छु। अस्तिको दिन प्लेनमा त्यो एयर होस्टेज कि के भन्ने, म चाहिँ उता नेपालमा चाहिँ खलासी भन्छु कि, यता चाहिँ एयर होस्टेज भन्दो रहेछ। प्लेनको खलासीलाई इङ्ग्लिसमा "What is your name?" गालामा ठेम भनिदिएको, टुवानै पऱ्यो नि बिचरा। अनि त्यहाँदेखि यो तकमा देखाएर भन्दै, हौ नानी, यो तकमा भनेको मैले केरेम चेस खेलेर पाएको होइन है। यो भनेको चाहिँ कुखुरा चोरेर पाउने कुरा पनि होइन। यो भनेको जसले पायो त्यसले लाउनु सक्दैन नि नानी। आँखा चिम्रो, मन मात्रै ठुलो छ है हाम्रो त। आँखा चाहिँ सानो, मन ठुलो हो कि होइन पो आदाङबे? होइन भन्नेको त्यसलाई मेरो ठाडै I love you. त्यस्तो छ त फेरि। यसो यसो ढल्केर पनि होइन कि ठाडै I love you। I love you पनि खालखालको हुन्छ नि त फेरि। अरूभन्दा पनि उहाँ म अघि होटलबाट निस्केको, दुईजना चिना केटी त पुक्लुकै लडिरहेको। हुनु पनि अब मतवाली राई लिम्बू हाम्रो चाहिँ आदाङबे आदिवासीमा त म जतिको ह्यान्डसम त 170-80मा मै पर्छु होला। अनि ठ्याक्कै हिँड्दै गएको, लाखे के पो हो यो त फेरि? ए, क्यामेरा पो रहेछ। म त के पो यसो बजाउने पो हो कि भन्छु। नानीहरू फेरि यस्तो गरेर बसिरहेछ के हो? यता मैले पोज दिनुपर्ने, उता पो यसो छ। लाखे लु लु, अहिले त्यसरी बस्दा के के आउला है। अरूभन्दा पनि दुईटा चिना त पुक्लुकै पो राम्रा राम्रा थिए। यस्तो हेरेको त पुक्लुकै दुईजना थरर कामी गयो चिना केटी। अनि त्यहाँबाट अलिक मास्तिर हिँड्दै आएको तिनजना चिना अघि ठ्याक्कै यही गेटको अगाडि त बेहोसै भइगयो नि। किन बेहोस भयो भनेर एकछिन विचार गरेको त त्यसको बाजेको यहाँ सुरुवालको इजारै लगाएको रहेछ। अनि त्यसले भन्यो, "What is this?" भन्यो, "This is the belt." हामी त बेल्ट यस्तो पो लाउँछौँ नानी। यो चाहिँ उहिले पल्टनमा पाएको कि यो चाहिँ जन्मिने बित्तिकै आमाले लगाएको। त्यसले गर्दा यसमै धेर भर परौँ भनेर नि नानी। धन्न भित्रबाट गोपाल काट्टु लगाएको थिएन, मात्रै बाँच्यो, नत्र भए त ज्यानै पनि जानु सक्थ्यो नानी। म चाहिँ फेरि राईको छोरो, लिम्बूको भान्जो, प्युर मतवाली रिमिक्स है नानी। यति कुरो नढाँटी भन्छु कि जे हो त्यही भन्छु नि, के रहा कि आखिरमा कडा खान्छु, कडाइ बोल्छु, कडा ताली बजाउँछु एकचोटि। Very good, very good. यति राम्रो ताली बजाउनेहरूलाई चाहिँ उहाँ नेताहरूले भाषण गर्ने ठाउँमा लानु पर्यो। 17 दिन 17 रातसम्म बजाइराख्नु, उनीहरू दिइराख्छ। अनि यति राम्रो ताली बजाउने हेर त, राम्रो राम्रो लोग, यतिको राम्रो त मैले देखेको थिइनँ हौ नानीहरूको। लु लु, खिचौँ खिचौँ, फोटो खिचेको खिचौँ, पैसा पर्दैन के छ त, खिचिराखौँ न। उहिले पो अब जम्मा जम्मी 47वटा मात्रै हुन्छ, भात खाएको पनि खिच्नुपर्छ, अहिले नखिचे पिकनिकमा भन्छ। अहिले त त्यो अर्कै खालको आएको रहेछ, रिल पनि नचाहिने, जति खिचे पनि भएको छ भएको छ, दिएको छ दिएको छ, खिचौँ, खिच्दा केही हुँदैन। अनि त्यहाँदेखिको अब भन्दै जाउँ न नानीहरू, हिँडेको कि प्लेनमा चढेको त अङ्ग्रेजीमा पटङटङ भन्यो, प्लिज प्लिज। हौ नानी, को हो? आयो जो आयो हो आयो जो जो मा जो बा जो जो मा। हौ के साह्रो रिसाएको जति बेला पनि चिनाहरू चाहिँ I love you भन्दा यो जो आ गर्छ कि। हाम्रो त I love you साह्रै राम्ररी माया प्रेमले पो भन्थ्यो त, यहाँ त रिसाउँदै झर्किँदै पो भन्दो रहेछ त। कस्तो खालको नानीहरू, त्यस्तो नसिकौँ त, सेवारो सिक्नुपर्छ। तल आऊ सबैजना तल। सेवारो भनेको राम्रो हो नानीहरू, छेपारो होइन नि फेरि। नेपालको नेता जस्तो घरिघरि रङ फेरिरहेको छ नि। सेवारो भनेको धेरै राम्रो, भेरी गुड, अच्छा, राम्रो, nice to meet you, see you again, fill in the blanks, yellow थोथो अर्के लोथर्के। अङ्ग्रेजी त फेरि पटङटङ नर्सरीमा 11 चोटि फेल भएको कि। नर्सरीमा बिए पास गर्ने त म एक्लै हो नि फेरि। 11 चोटि फेल भयो, 12औँ चोटिमा त त्यही मिस पो बिहे गरियो, पास भयो। त्यस्तो छ त नानीहरू। आफू त फेरि प्लेनमा चढेको कि नानी, ठ्याक्क प्लेनमा आएको त हौ एउटा साह्रै राम्रो खालको चिम्सी चिम्सी नानीले यस्तो गरेर नमस्ते गरे, झुक्यो कि भनेर हेर्छु नि फेरि। मलाई चिन्यो कि तर्पे बुढो भनेर भन्छु, चिना केटी हो, कसरी चिन्यो कि होइन, यो हाम्रो पहाडतिरको हो कि भन्छु। अनुहार त मिल्दैछ। भित्रपट्टि गएर त एउटा पेटी बोकेर यसरी लाउनु भनेर देखाउनु थाल्यो। म त लाउँदिनँ नानी, घरबाटै लाएर आएको छु। आखिरमा हुने खाने मान्छेको त्यस्तो हुन्छ नि, हुँदा खानेले पो त्यहाँको पेटी लाउने हो त। हामी त उही घरबाटै लाएर आएको नानी भन्ने त्यस्तो छ त नानीहरू। अहिले त फेरि यहाँ उहाँ कोरियामा गएको हौ, खानेकुराको नामहरू के साह्रो विचित्र रहेछ। खानेकुराको नाम भनेको कि गाली गरेको कुरै बुझिनँ मैले। हौ, खानेकुराको नाम पनि खिम्ची चिके अरे, डेन्जाङ चिके अरे। त्यसका बाजेको नेपालमा के खाएर आइस भनेर छोरालाई सोद्धा बाउलाई ठ्याक्कै यो खाएर आयो भन्यो भने त बाउले त झारिदिन्छ त छतबाट। नानीहरू, अरूको चाहिँ हाँस्दाखेरि संसारै उज्यालो हुन्छ, आफ्नो त हाँस्दा संसारै अन्धकार। संसार अन्धकार। अरूलाई कुट्नको लागि बोरा ओढाउनु पर्छ, मलाई काउकुती लाएर कुटे हुन्छ, कसले कुट्यो कुट्यो। थाहै पो हुँदैन त। आँखा चिप्रो छ कि आमाले 2 रुपियाँवाला ब्लेडले चिर्दिएको। अनि 5 रुपियाँवालाले चिरेको भए त ठुल्ठुलो हुन्थ्यो नि। 2 रुपियाँवाला पाएछ, त्यसैले चिर्दियो। आजभोलि गीत सङ्गीत पनि अचम्म अचम्म। लाखे को हो त्यो फेरि? कता चेप्टायो? त्यसरी नचेप्टा हौ नानी। यहाँ यता हो, तुम्बा आइसक्यो माथि। अब अरूभन्दा पनि आजभोलि यो गीतहरू कस्तो, हिरो हिरोइनीले कस्तो नाचेको, म त फिल्म हेर्दै पो छक्क पर्छु। उहिले 1914मा त हिरो हिरोइनीले पनि राम्रै लुगा लाउँथ्यो, अहिले त रुमालै मात्रै पो बाँध्छ र। अब एउटा हिरोनी छ नि, रेखा थापा कि देखा थापा भन्ने। अस्ति भर्खर एउटा गीतमा नाचेको देखेको हौ। गीतले भन्छ, एक थोक नानी के गर्छिन् भने त एक पाउ रुमाल मात्रै बेरेर सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। हौ लाखे, कतैबाट हेर्दा यो गाला जस्तो देख्छ नि भन्नु। हौ त्यता बाल्कनीबाट गाला जस्तो देख्यो। अब यसलाई गाला भन्यो भने चाहिँ डिम्पल कहाँ पो पर्छ? अब यिनीहरूलाई अलिअलि सिकाउनु पर्यो, अङ्ग्रेजी शब्द फिट्टो जान्दैन। उहिले 1914मा गाला भनेको त यसलाई पो भन्थ्यो, अब त यसलाई पो गाला अरे। यसलाई गाला भनेपछि अब यो केटकेटीले के सिक्छ ल भनौँ त? त्यो पनि हङकङमा बसेर टिभीमा हेरेर त्यही सिक्दैन अनि गाला। अब ठिक छैन है हिरोनीहरूको चाला। अस्ति भन्दै, अस्ति त्यो रेखा थापा भन्ने कि देखा थापा भन्नेलाई मैले बाटोमा भेटेर, हौ नानी, यो त बिजोग छ है, यस्तो पाराले हामी नेपालीहरूको बेइज्जत नगर है नानी, अलि राम्रो लुगा लाएर नाच्नु पर्यो नि भनेको के भन्छ भनेको त,
एक्सक्युज मी होइन, बाइ the way, कस्तो भनेदेखि यो चाहिँ एक्चुली फङ्चुली हिमचुली, you know, के
कति कक्षा पढेको नानी भनेको 8.5 रहेछ। 8बाट 9मा गएको अरे, 9बाट फेरि तलै आएको, 8.5 रहेछ। अङ्ग्रेजी पनि
एक्चुली फङ्चुली हिमचुली, you know, कस्तो भने अब यो हामीलाई कपडा चाहिँ खास कथाले मागेर लगाएको होइन।
हौ नानी, कथाले माग्दा त यस्तो छोटो लाउँदो रहेछ, हाम्रो केटाहरूले माग्यो भने चाहिँ कत्रो लाउँछ? अब कस्तो विचित्र भने कथाले कहिले माग्छ? यसो सम्झौँ त, कथाले कहिले माग्छ, मुख कहाँ हुन्छ त्यसको? आफूले लाउनु छोटो लुगा, कथालाई दोष दिनु, सिधै भन्नु नि छोटो लाउनु मन लाग्यो, होइन भन्नु त। उनीहरू त के गर्छ भने त कहिले गर्मी महिना आउँछ भन्दै पुरा यसो यसो गर्दै बस्छ। अब के पो गर्छ भने त गर्मी महिना पर्खेको रहेछ, जाडोभरि त मिल्दैन नि त। गर्मी आयो कि अघि खुसी भएर यति यति। अब बिजोग छ, गीतहरू पनि उस्तै बनाउँछ, चिजहरू पनि उस्तै हुन्छ। म त फेरि रिस उठ्यो भने त साह्रै पो रिस त कडा पो छ त। अस्ति रेखा थापाले तीन चोटि I love you भनेको मलाई। हुनु पनि अब म जतिको ह्यान्डसम त होइन, आफै कति भन्नु आफ्नो बारेमा फेरि। अब रेखा थापाले तीन चोटि I love you भन्दा मानिनँ, चौथो चोटि भन्छ कि भनेको त त्यसको बाजेको लोड सेडिङ भएर टिभीको लाइनै पो गयो। अहिलेसम्म नेपालमा म एउटै मात्रै हो, नेपालको फर्स्ट मान्छे म ऐश्वर्या रायलाई गर्ने। हेरौँ न कत्रो छ त अब। ऐश्वर्या रायलाई सिधै गरिदिएको। सेकेन्ड टाइम गरौँ भनेको त ठेल्थ्यो, खाटबाट पो लडे, सपनामा पो रहेछ। बिउजेको त सपनामा आफ्नै घरमा पो। त्यो दिनदेखि म जाँदिनँ नि इन्डिया। अमिताभ बच्चनले खोजेको खोजै छ। मेरो बुहारीलाई आँखा लाग्यो भनेर नि। सुत्नु पर्यो भन्छु, निन्द्रा लाग्दैन, सुत्नु पर्यो भन्छु, निन्द्रा लाग्दैन। किन निन्द्रा लागेन भनेको त लाइन गएपछि मात्रै सुत्ने बानी कि। अब कति बेला लोड सेडिङ हुन्छ र सुतौँ भन्छु, लाइनै जाँदैन रहेछ। अनि लाइट मार्नु पर्यो भनेको आएन र मेरो पालो माथि कपडाले छोपिदिएर सुतेको। अब के गर्नु त, अब लाइन जाँदैन। आफ्नो नेपालमा लाइन गएपछि ठ्याक्कै सुत्ने बानी। सुत्नलाई फेरि एउटा राम्रो भजन गाइदिनुपर्छ मच्छरले कानमा आएर। त्यो पनि सिस्टम रहेनछ यहाँ। अनि मेरो पालो उतैबाट मोबाइलमा यसो रेकर्ड गरेर ल्याएको छु कि, गर्छ कानमा, आफै ठ्याक्क लायो मोबाइलबाट, अनि खुसी भयो सुत्यो। नानीहरूलाई एक लाइन चाहिँ म राम्रोसँग भनिदिन्छु, ध्यान दिएर सुन्नु। उनको आँखाले मलाई नै ताकेको थियो लाखे, वा वा भन्नुपर्छ। को फेरि चेप्टेक जस्तो भएको। उनको आँखाले मलाई नै ताकेको थियो, तर अफसोस मैले हेर्न सकिनँ, खै वा वा। उनको आँखाले मलाई नै ताकेको थियो, तर अफसोस मैले हेर्न सकिनँ, किनकि एउटा आँखा पाकेको थियो, अर्को छालाले ढाकेको थियो। त्यसका बाजे के हेर्नु भन्नु न, अरू त बाँकी नै रहेन। सबैजना हाम्रो नेपाली दाजुभाइ, दिदी बहिनी, लेडिज एन्ड जेन्टलमेन, ढ्यानटेडेन जम्मै मिलेर बसेको रहेछ। इङ्ग्लिस नै हो नि त यो ढ्यानटेडेन पनि। म त इङ्ग्लिस पनि बटाउँटङ, ABCD त उल्टोबाट पनि भनिदिन्छु, तर अरू चाहिँ आफै मिलाएर सुन्नुपर्छ है नानी। जे होस्, खुसी लागिरहेछ नानी। आफ्नो त फेरि रोगमा भन्नुहुन्छ भने, अब वीर गोर्खालीको छोरो कि छेरपाटीले त के मर्थे, ठुलै रोग लाग्नुपर्छ मर्नुलाई। त्यसले गर्दाखेरि रोगहरू जम्मै लागेको छ, तर मलाई केही भएको छैन। अहिलेसम्म लट्ठी टेकेर हिँड्दिनँ म। यत्रो बुढो भइसकेँ म, 1914को, अहिले त कति पो पुगेँ भने हिसाब गरेर भरे भन्छु कि। तर अहिलेसम्म लट्ठी टेकेर हिँडेको छुइनँ, किन भन्दाखेरि मेरो ब्याजीहरू साह्रै रिसाउँछ हौ पल्टने। तक्पे तिमी चाहिँ लट्ठी टेकेर नहिँड है, हाम्रो बेइज्जत हुन्छ भनेको भएर यहाँ मेरो पल्टने साथी हो कि। हौ, कहाँबाट यहाँ आइगयो? चिनेन? हौ, मेहेरे हौ म। हौ, जस्ताको तस्तै पो रहेछ त। कपाल नझरेको भए त उहिले उस्तै थियो नि हौ भन्ने। त मैले सलाम हाने। हौ ब्याजी। अरे सलाम ब्याजी। मेरो पल्टने यहाँ देख्दा त म त साह्रै धेरै गर्भवती पो भएँ त। लाखे, जिब्रो चिप्ल्यो क्या हो पल्टने? गर्वान्वित भनेको फलाट्टै चिप्लिन त गयो। साह्रै पो खुसी लाग्यो सबै ब्याजीहरू भेटेर, जम्मैजनालाई एकदम यहाँनिर कार्यक्रम गरिदिनु भयो। खोटाङ सेवा समाजलाई पनि मेरो धेरै धेरै धन्यवाद नानी। अब यहाँ हामीले सजिलोसँग पाएको छ, हङकङमा त्यत्तिकै आउनु पाएको छ। 1914मा यहाँ चाहिँ ब्रिटिससँग नगरेको भए हामी अहिले आउनु पाउँथ्यो नानीहरू? लु भनौँ त। हामीले गर्दा आज यहाँ जम्मै आउनु सकेको छ। बाउबाजेलाई हेर्नुपर्छ कि पर्दैन नानीहरू? आजको दिनमा लु भनौँ, आजको दिनमा अरूले चाहिँ के अरे खिसी गरेर, अरूले चाहिँ डाहा गरेर हुन्छ, हाम्रो बाउबाजे पुर्खाले चाहिँ यहाँनिर तिघ्रा बजाएर पाएको हो कि? पसिना चुहाएर चाहिँ यहाँ ब्रिटिससँग चाहिँ काँध थापेर चाहिँ यहाँनिर अर्काको भूमिमा आफ्नो चाहिँ खुन बगाएर पाएको कुरा हामीले त त्यति कुरालाई बचाएर राख्नुपर्छ कि पर्दैन नानीहरू? हङकङमा, युकेमा आजको दिनमा गोर्खे भनेपछि कत्रो चाहिँ नि इमान, इज्जत र प्रेस्टिज छ, हो कि होइन नानी? हो कि होइन लु भनौँ त? अझै पनि गोर्खे भन्दाखेरि भेरी गुड, अच्छा, राम्रो, this is the very good gentleman, Gorkhe is the वाह वाह भन्छ। अरूलाई भन्छ त? आजको दिनमा म अझै पनि सुन्दैछु, मकाउको जेलहरू हुँदी पनि हाम्रो त्यत्रो विश्वासिलो चाबी हाम्रो गोर्खेहरूले हातमा बोकेर बसेको छ। अरू देखाउँ त संसारमा, अर्काको देशमा गएर गरेको हो कि होइन? त्यसैले गर्दाखेरि हामी भनेको हाम्रो बाबुबाजेले आर्जेर ल्याएको यो चाहिँ इमान, इज्जत र प्रेस्टिज म अस्तिदेखि भन्दैछु। इमान भनेको हिन्दुस्तानको लडाइँमा पाएको, इज्जत भनेको जन्मिँदै गोर्खेले ल्याएको, प्रेस्टिज भनेको ब्रिटिसले दिएको। इमान, इज्जत र प्रेस्टिज भएको भनेको हामी हो, हो कि होइन? त्यसैले गर्दा ब्याजी फेरि एकचोटि सलाम। ब्याजी साह्रै राम्रो भएछ है। मेरो पनि कपाल त त्यस्तै छ, नदेखाउँ होला। खुसी लाग्यो। अहिले त्यहाँ नानी केटकेटीहरू भेटाउनु है, कता कता छ। एउटा त मेरो अस्ट्रेलिया गइगएको छ। अस्ट्रेलियामा गएर के गर्दैछ भनेको त अस्ति फोन गरेर केटालाई पो बिहे गर्यो अरे। कस्तो केटाहरू हो आजभोलि। के भयो भनेको केटासँग लभ परेर केटै बिहे गरेछ। के गरेको भनेको 21औँ शताब्दी अरे। अर्को चाहिँ यहाँनिर बिजोग छ, कथा नसुनौँ। आफूले सुनाउँदा आफै रुनु मन लागेर बिजोग हुन्छ। ढल्क्यो पैसा ढल्क्यो नभनिदेऊ न, खै वा वा भन्दैन। ढल्क्यो छुनलाई। सल्लै बेगर वा वा भन्छ। यसो घर सल्लाह हुन्छ नि, वा वा भन्छ। कसले पो सकेको छ र त्यो चन्द्र सूर्य छुनलाई, म मेरो प्राणै बलिदान दिन तयार छु एउटा नेपाली हुनलाई। आसेवारो! एकचोटि जम्मैजनाले हलमा भनौँ त, सेवारो! आसेवारो!
सर सर माया वर वर। सर सर माया वर वर। वर वर माया सर सर। फिका फिका मेरो जीवन मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर। सर सर माया वर वर।
कस्तो लाग्दैछ?
निलो निलो क्षितिजभरि इन्द्रेणी साँझ सरे झैँ। हो, निलो निलो क्षितिजभरि इन्द्रेणी साँझ सरे झैँ। रात चिरी मिमिरेले उसाली छरे झैँ। मनको फुलमा झल्किएको मोती जस्तो माया होस्, हाम्रो प्रीति झल्किएको इन्द्रेणीको छाया होस्। सर सर माया वर वर, वर वर माया सर सर। तिम्रो मुस्कान, तिम्रो माया, मेरो त प्राण थियो प्रिय। तिम्रो मुस्कान, तिम्रो माया, मेरो त प्राण थियो प्रिय। तिम्रो बोली, तिम्रो सुवास, मेरो त प्राण थियो प्रिय। खास केही छैन यो जीवनमा, जिन्दगानीमा। खास केही छैन यो जीवनमा, जिन्दगानीमा।
धरानको हेर्नुहोस्, धरानको भयङ्कर खतरा डन हो हेर्नुहोस्। फेरि कतिले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ होला उसको बारेमा। उसले काटेको कुटेको भन्दा कुरै नगर्ने हेर्नुहोस्, काटेको कुटेको मारेको भन्दा कुरै नगर्ने मान्छे चाहिँ कस्तो भन्नुहुन्छ भने दुइटै खुट्टा पोलियो लागेको होइन, यस्तो गरेर खैनी पनि खाइराख्नु पर्ने, परबाट हेर्दा मान्छे आयो कि हेलिकप्टर आयो थाहै नहुने। कुरो चाहिँ कुटेको काटेको मात्रै हेर्नुहोस्। रोग भन्नुहुन्छ भने तपाईँको ABCD जेडसम्म इङ्ग्लिस नेपाली सबै लागेको फेरि एउटादेखि बाहेक के। अनि उसको बोली चाहिँ कस्तो भन्नुहुन्छ भने ओठ ठ्याक्कै काटेको,
मैले तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ कि हिजो राति पुरा गर्यो कि यस्तो घुमेर क्वाक्क दिएको त रुँदै रुँदै घर गएँ नि हो।
फेरि झगडा गर्नुभयो, कसलाई दिनुभयो लाताले भने
अनि त कसलाई हुनु र त्यो कालो कुकुरलाई त हो नि। म त फेरि न्यु खोज्यो भने त म त बबाल पो गरिदिन्छु। म त रिस उठ्दैन उठ्दैन, उठ्यो भने त आफै पो देख्दिनँ त म त फेरि। हिजो भर्खर रिस उठेको त छिमेकीको छोरीलाई दुई थप्पड लगाइदिएको। म त त्यस्तो पो हो त हेर्नु। पुलिस पुलिस गरिँदैन नि फेरि। को पुलिस, को पुलिस भनेको यहाँ पैसा मसँग one by one open challenge खेल्ने को छ?
पुलिस आएर को हल्ला गर्ने?
म त अपाङ्ग भन्छ नि, हल्ला गर्ने अघि गइसक्यो। मान्छे फेरि गनिँदैन नि फेरि हेर्नु। म त फेरि वान बाई वान खेलिदिन्छु कि साँच्चै भन्ने हो भनेदेखि नि वर्ल्ड टोटल धरानमा मेरो बारेमा सोध्नुहोस्, जुनसुकै दोकानेलाई कसले चिन्दैन मलाई, कसले चिन्दैन भन्नु न। भएभरको बाँकी खाएको छ नतिर्नुहोस् भने कसरी?
धेरै धेरै दुःख गरेर यहाँसम्म आइपुगेँ। हजुरहरूको माया, हजुरहरूको साथले गर्दा हेर्नुहोस् अहिले चाहिँ नेपाली कलाकारमा सबैभन्दा धेरै विदेश जानेमा राजेश पायल राई र अब सेकेन्ड नम्बरमा विल्सन विक्रम राई भनेर सबैजनाले सबैतिरबाट तानातान छ। यो एकदमै खुसी लागेको छ। हेर्नु हिजोको दिनमा साँच्चै म एउटा कुरा भनिहाल्छु है, यता हङकङ कार्यक्रम जाने भन्थ्यो, म डान्स सान्स सिकाउँथेँ क्या यता आउने कलाकारहरूलाई यसो यताउता होइन, डान्स सान्स सिकाउँथेँ, दाजु यसो मलाई पनि लगिदिनु भने त एउटा कोक खाऊ होइन दाजु लगिदिनु त, मैले पनि पासपोर्ट बनाएको छु 2 वर्ष भयो भन्दा कहिले नलाने, साँच्चै रुनु मन लाग्थ्यो कि। अनि एक न एक दिन त मेरा पनि मान्छे होलान्, मलाई पनि माया गर्लान्, मलाई पनि बोलाउलान् भनेको है। ठ्याक्कै बोलाए पनि, आए पनि, हँसाए पनि, पक्कै पनि मनोरञ्जन पनि दिएँ। र साँच्चै मैले जे सोचेको थिएँ, जे मैले कल्पना गरेको थिएँ नि हङकङको बारेमा, हङकङमा बस्ने सम्पूर्ण नेपालीहरूको बारेमा, त्योभन्दा एकदम धेरै पाएँ। एकचोटि म यो किराँतीको शिर झुकाएर हजुरहरू सबैलाई चाहिँ म ढोग्न चाहन्छु। सेवा हजुर, नमस्कार, नमस्कार हजुर। एकदम यो एकदम एकदम नै thank you very much. मैले धेरै कम्पोज गरेको डान्सहरू आएर हङकङमा भयो होइन, म चाहिँ कहिले आइनँ कि कोक खुवाएर उतै कोक खाऊ भन्ने उतै जहिले ए मगर सङ्घले गरेको भन्ने, कहिले उता गुरुङ सङ्घले गरेको भन्ने, कहिले किराँतीले गरेको भन्ने, आफ्नो पालो त कहिले आउने। दाजु मलाई पनि एउटा यसो कार्यक्रममा आउनुहोस्, बरु पैसा पर्दैन दाजु, टिकट बरु आफै हाल्छ कि भन्ने, टिकटमा फेरि तिर्ने पैसा छैन, त्यत्तिकै भनी हेरेको लगिहाल्छ कि भन्ने होइन भन्यो। आज आइयो, साँच्चै भन्दाखेरि अलिअलि रुन मन पनि लागिरहेछ, किनकि यो एउटा मेरो, म कोरिया गएँ उता जापान गएँ रुइनँ, मलाई यहाँ चाहिँ एकदमै साह्रै खुसी लाग्यो, एकदम धेरै हजुरहरूको माया एकदम धेरै पाएँ मैले। अरूभन्दा पनि आज कलाकारहरू धेरै आए हाम्रो चाहिँ किराँतीबाट, हाम्रो पूर्वबाट नेपाली कला क्षेत्रमा, तर मसँग चाहिँ सदैव जोडिँदाखेरि एउटा चाहिँ हामी किराँती हाम्रो चाहिँ हाम्रो रीतिथिति, हाम्रो लवजलाई तपाईँले अगाडि बढाइदिनु भयो भनेर कुरा गर्नुहुन्छ। मलाई एकदम धेरै त्यो जुन स्याबासी दिनुहुन्छ, त्यो गर्दाखेरि मलाई त्यो सबै मेरो चाहिँ मैले गर्ने सबै कुराहरू भनेको मेरो बाजेले बोल्ने कुराहरू हो कि, मेरो खुदको स्वयंको मावलीको बाजेले। अनि त्यो मेरो मावलीको बाजेले बोलेको कुरा आज मेरो मम्मी सानोमै बित्नु भएको, सानै हुँदाखेरि यत्रो पनि होइन होला, यत्रो हात अलि धेरै नै तल भएछ, अल्गो भयो जस्तो लाग्यो नि त स्टेज। यत्रो यत्रो हुँदाखेरि मम्मी बित्नु भएको, मावलीमै हुर्केको। अनि मावलीको बाजेहरूले मामाहरूले सबैले माया गर्ने। अनि मेरो चाहिँ मावलीको चाहिँ बुढी मावली बोजू चाहिँ कन्दङमा, अनि बाजेले चाहिँ हाउ गुल्सने भन्छ। हाउ गुल्सने, लु यता आइज है। जे होस्, आज मेरो धेरै आमाहरू मैले पाएँ हङकङमा आएर, कति धेरै मेरो बाबाहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। खोटाङ सेवा समाजलाई पनि म एकदम धेरै धेरै मुरीका मुरी धन्यवाद दिन चाहन्छु। 27 बोतल जति कोक खाएर बल्ल आउन पाइयो। जहिले कोकमै टार्दिने कि। अब यहाँ आइसकेपछि तपाईँले नाच्नुपर्छ भन्नुभयो, मैले धेरै नाचेर कम्पोजहरू गरेर हङकङमा पठाएँ धेरै। अनि म एउटा यो चाहिँ अब यो यसो मोबिलमा छ कि गीत चाहिँ, यो एउटा यो गीत लगाइदिनु मिल्छ लाखे। म एकदमै चाहिँ मिडल क्लास फ्यामिलीमा हुर्केको, बढेको, एकदमै सानो फ्यामिलीमा, म एकदमै गरिब परिवारमा जन्मेको, स्ट्रगल गर्नलाई गएको। अब फेरि कथा सुनायो यसले, तक्मेले सुनाएन, यसले पो सुनाउनु थाल्यो। बोर नमान्नुहोस्, मजाले सुनाउँछु, मिठो तरिकाले गर्ने गरी। तर यता यो चाइनिजले खाने जस्तो ल्याउको सुप चाहिँ होइन। अब कलाकार बन्नुको लागि जानुपर्ने, कलाकार बन्नुलाई एकैचोटि नपाइँदो रहेछ। हेर्नुहोस् फेरि, हाम्रो जस्तो अनुहार चाहिँ जहिले हिरोनी बोक्नेमा मात्रै हुँदो रहेछ। मैले मानिनँ है, तर हेर्नुहोस्, सत्य धरोधर्म। आँखा चिम्रो चिम्रो देखो, यसो हेरो, यसो भएको ज्यान देख्ने बित्तिकै हिरोनी बोक्ने, तोङ्बा तान्ने, हिरोनी खेदाउने गरेर कुदै। हिरो चाहिँ उता रुखमाथिबाट गरिहाल्थ्यो। जहिले तहिले गुन्डा हामी, हामी चाहिँ जहिले राक्षस केटी खेदाउने मात्रै। हामीले त यत्रो यहाँनिर चाहिँ वीरगाथा, यत्रो गोर्खेको चाहिँ यत्रो कथा लिएर आएर हामी यत्रो यत्रो चाहिँ पौरख गरेर हिँड्ने मान्छे हिरोनी गुन्डाको गुन्डा, जहिले केटी खेदाउने। लु यस्तो म गर्दिनँ, जेसुकै होस् होइन, लु यो चाहिँ म गर्दिनँ भने। अनि अब के चाहिँ गर्छस् त भन्दाखेरि बरु नाच्छु नि, अगाडि त कहाँबाट पाउने, हिरोको पछाडि यहाँनिर। अब आफू त्यसै पनि heightcom.comको मान्छे, धेरै धेरै छन् त अहिले वेबसाइटहरू। आफू फेरि heightcom.comको पछाडिपट्टि नाच्दाखेरि कहिलेकाहीँ जुत्ता झुकेर देखिने, कहिलेकाहीँ झुकेर हात पनि देखिन्थ्यो है। तर अनुहार कहिले देखिँदैन थियो। उही केटी बोकेर हिरोनी खेदाएको उहिले देखिन्थ्यो अनुहार। तर मैले मानिनँ, हेर्नुहोस्, म एकदम सत्य धरोधर्म हेर्नुहोस्, ढाँटेको भएदेखि अहिले म सत्य भनेको यो अरियल रको कपाल पनि झरोस्, झरोस् न, के त हो, सिद्धिनै आँटो।
एकदम कस्तो लागिरहेछ भने सगरमाथाको चुचुरोमै पुगे जस्तो। साँच्चै भनेको, सगरमाथाको चुचुरोमा पुगेर ठ्याक्क लेमन टी चिया खाएको जस्तो। प्योर नेपाली त त्यो हो नि त, लेमन टी चिया। टी भनिसक्यो, चिया भन्दै गरेको छ। Thank you very much, एकदम धेरै खुसी लाग्यो। गीत पनि, I love you all, सबैजनालाई धेरै। म गीत पनि गाउँछु क्या फेरि। म एउटा के, ओके, म यहाँ के गरौँ त? अब आदरणीय मेरो दाइ सुभाष दाइ, मेरो बाजेको नाति, के गरिदिउँ त? वान्स मोर भन्नुहुन्छ साह्रै। हुन्छ, गरिदिउँ। ल, हुन्छ, ठिकै छ, गरिदिउँ सबैजना। आजभोलि नेपालमा एकदमै चलेको, विदेशमा पनि चलेको एउटा गीत छ। गीत चाहिँ कस्तो भने नि, भन्नै लाज लाग्यो। उद्रेको चोली, उद्रेको चोली छ है, त्यही पनि लाइन्छ। कस्तो राम्रो गीत हो। गुड। उद्रेको चोली छ है भन्ने गीतमा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रै बहिनी पार्वती राई। एकचोटि उहाँको लागि जोरदार ताली प्लिज।